हे भगवान, यो कस्तो सजाय हो? आज मानवरूपी राक्षसहरूको कारण एक निर्दोष बहिनी आँचलले ज्यान गुमाउन पुगेकी छिन्। आँचललाई अस्ति केही अज्ञात मानिसहरूले आँचल बस्ने रुममै गएर पेट्रोल छर्की जलाएको खबर आएको थियो। आँचललाई इमर्जेन्सी गम्भीर घाइते भएको अवस्थामा अस्पताल पुर्याइएको थियो, तर जीवन र मृत्युको लडाईँ हस्पिटलको बेडमा लड्दा लड्दै आज यो संसारबाटै बिदा हुन पुगेकी छिन्। कञ्चनपुर घर भएकी उनी काठमाडौँमा कोठा भाडामा बस्दै आएकी थिइन्। सानैदेखि कलाकार बन्ने सपना देखेकी आँचल केही भिडियोमा पनि अभिनय गरेकी छिन्। उनको ओठमाथिको कालो कोठी देखेर धेरैले उनलाई दोस्रो रेखा थापा पनि भन्ने गर्थे। टिकटकमा सर्वाधिक चर्चा कमाएकी आँचल अन्तत जीवनको छोटो यात्रामै मृत्युको मुखमा पुगेकी छिन्। हरेक नेपालीले उनलाई कसैले जलाएको हो कि उनी आफै जलेकी हुन्, निष्पक्ष अनुसन्धान गर्न सरकारलाई दबाब दिँदै मृतक बहिनी आँचलप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गरौँ।